नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। भन्ने गरिन्छ, कण कण में भोले आपका ही वास है, कण कण में भोले आपका ही वास है, हर भक्त के लिए आप और हर भक्त आपके लिए खास है। हामी यस्तै अति नै प्यार गर्दै हाम्रो भोले बाबालाई प्रसन्न गर्दै जाँदै नेपालको विभिन्न स्थानमा रहेका शिवालयहरू दर्शन गर्यौं। त्यसैको साथसाथै आजको अध्यायमा पनि हामीले नेपालको तराई भागमा स्थित श्री शाश्वत धाम मन्दिरको दर्शन गरेका छौँ। मुलुकमा रहेका प्रसिद्ध मन्दिरहरू दर्शन गर्ने क्रममा यो मन्दिरलाई पनि हामीले विशेष स्थान दिएका छौँ, किनकि यसको जुन वातावरण छ, यसको जुन बनावट छ, हामी सबैलाई त्यसले चाहिँ मनमोहक बनाएको थियो। शाश्वत धाम मठ मन्दिरबाट पनि केही केही प्रश्न लिएर आज हामी यहाँहरूको माझमा आइसकेका छौँ। आउनुहोस्, आजको यो प्रश्नहरूलाई पनि हामी समाधान गर्नेछौँ। यसको लागि हामी बीच हुनुहुन्छ आदरणीय दिपा दिदीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति दिदी। हरेक शिवालयहरू दर्शन गरिरहेका छौँ, विभिन्न प्रश्नहरूको उत्तर हामीले प्राप्त गरिरहेका छौँ। लाग्दैछ कि जीवन बल्ल एउटा सफल भएको छ। भनिन्छ मानवको जीवन अमूल्य छ। बल्ल हामीलाई अनुभव भइरहेको छ कि यही जीवनमा भगवान भोले बाबाको असीम कृपाले उहाँको निकटको सम्बन्ध यस कार्यक्रम मार्फत अनुभव गरिरहेका छौँ। विशेष गरेर शिवलिङ्गहरू पूजा दर्शन गर्ने क्रममा शिवलिङ्गको छेउमा रहेको शालिग्रामको पनि पूजा भक्तजनहरूले गरिरहेको दृश्य देखेका थियौँ। शिव सँगसँगै शालिग्रामको पूजा किन हुने गर्दछ?
एकातिर शाश्वत धाम, अर्कोतिर शालिग्राम।
शालिग्राम।
एकैछिन हामी शाश्वत सत्य भनेको के हो त त्यसतर्फ लागौँ। वास्तवमा मानव जीवन पाउनु यो शाश्वत सत्य र जीवन पाइसकेपछि बाल, युवा, गृहस्थ अनि वृद्ध, अनि फेरि बाल, युवा, गृहस्थ, वृद्ध, यो एउटा चक्रिय रूपमा चलिरहन्छ। समय पनि बिहान, दिउँसो, साँझ, रात भए चाहिँ यो एउटा शाश्वत सत्यलाई हामीले कतिको गहिराईमा गएर बुझेका छौँ।
हजुर
यसको लागि जरुरी छ अध्यात्मको गहिरो अध्ययन गर्न। कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई हामीले सुनेका हुँदैनौँ, देखेका हुँदैनौँ, तर त्यसलाई महसुस गर्न सक्छौँ र यो नै जीवनको शाश्वत सत्य हो।
हजुर
यसै क्रममा स्वयं शिवजीको साथसाथै शालिग्रामको पनि पूजा हुन्छ। जुन प्रसङ्ग आयो, वास्तवमा शालिग्राम भनेको जब शालिग्राम स्वरूपमा हामी स्थित हुन्छौँ तब बल्ल शिवजीको साथमा पूजन योग्य बन्छौँ। त्यसो हो भने शालिग्राम कसरी बन्ने त? हामीले शालिग्रामको कथा थुप्रै सुन्ने गर्दछौँ। कहाँ कुन ठाउँमा हुन्छ, पानीले बगाउँदै बगाउँदै पानीको चोटलाई सहेको हुन्छ त्यो शालिग्रामले। कयौँ ढुङ्गाहरूमा ठक्कर खाँदा खाँदा कति धेरै उसले पीडा सहेको हुन्छ। जसरी त्यो ढुङ्गाको सुन्दरतालाई नै खतम गराउने त्यस्तो किसिमको बनावटलाई पनि थुप्रै चोट सहे बापत आफसे आप खतम गरी गरिकन लास्टमा आएर बल्ल एउटा शालिग्रामको स्वरूप बन्छ, पुरा चिल्लो भइदिन्छ। यदि ढुङ्गालाई नै शालिग्राम बनाउने हो भने एक प्रकारको त्यस्तो मेसिनमा राखिन्छ, चारैतिरबाट त्यसलाई महीन बनाउनको लागि एकदमै राम्ररी त्यसलाई घोटिन्छ अनि बल्ल त्यो एउटा शालिग्राम भनेर बिक्री गर्ने गरिन्छ। त्यसैलाई हामी हाम्रो जीवनसँग एकपल्ट तुलना गरेर हेरौँ।
हजुर
मानव जीवनमा यदि थोरै पनि चोट, प्रहार, अनेक प्रकारको विघ्न बाधालाई सहन नगरिकन हाम्रो अवस्था पनि शालिग्रामको जस्तो एउटा चिल्लो भनौँ, एउटा परिपक्व, एउटा म्याच्योर अवस्था बन्नै पाउँदैन।
त्यसैले शाश्वत धाम अर्थात् आफ्नो शाश्वत सत्यलाई सहृदयका साथ स्वीकार गर्नु। जब गरिन्छ म परमात्मा पिताको सन्तान हुँ भनेर, तब बल्ल हामी शिवलिङ्गको साथसाथै शालिग्राम स्वरूप आत्माहरूको पूजन हुन जाने हो।
हजुर हजुर।
भन्न खोजेको कुरा, हर एक आत्मामा सुख दिने स्वभाव पनि हुन्छ भने दुःख दिने स्वभाव पनि हुन्छ। ती दुःख दिने स्वभाव संस्कारलाई जब पूर्ण रूपमा बिदाई दिन्छौँ तब बल्ल हामी शालिग्रामको रूपमा पूजन योग्य बन्दछौँ।
त्यसैको यादगारमा नै सायद भक्तजनहरूले जहाँ शिवलिङ्ग हुन्छ त्यहाँ सानो सानो शालिग्राम एउटा आत्माको प्रतीक नै यहाँले भने जस्तै गरेर पूजा गर्नेछन्। दिदी, यो मन्दिरमा विशेष हामीले एउटा गुरुकुल विद्यापीठ पनि देखेका थियौँ, जहाँ युवाहरू बडो श्रद्धाको साथमा त्यहाँ विद्याहरू सिक्ने सिकाउने त्यस्ता गरिरहेका देखेका थियौँ। गुरु त धेरैजना हुन्छन्, जहाँसम्म मलाई लाग्छ एउटा सानो गाडी चलाउने, ट्याक्सी चलाउने दाजुलाई पनि गुरु भनिन्छ, कराटे सिकाउने सरलाई पनि गुरु भनिन्छ। यस्ता धेरै गुरुहरू छन्, हामी भाषामा प्रयोग गरिरहेका हुन्छौँ। अर्कोतिर हेर्दाखेरि परमात्मालाई सद्गुरु भनिन्छ, सद्गुरुले सद्गति गर्छ भनेर पनि हामीले सुनेका छौँ। यी सबै गुरु सद्गुरुको एउटा आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि कसरी हामीले परमात्मालाई सद्गुरुको रूपमा मान्ने र हाम्रो सद्गति कसरी हुन सक्छ?
वास्तवमा भन्नुपर्दा सद्गुरु बिना भगवानसँग मिलन मनाउन सफल बन्न सकिन्न, अर्थात् प्रभु कृपा बर्सिन पाउँदैन भन्ने जुन एउटा मान्यता रहेको छ, यसलाई हामीले थोरै पनि गहिराईमा गएर हेर्ने हौँ भने गुरु अर्थात् जसले गुह्यते गुह्य रहस्य यो जीवनको बारेमा उजागर गरिदिन्छ, कुनै पनि नयाँ सिपमूलक कुरा सिकाउनुहुन्छ, एकै शब्दमा भन्नुपर्दा जसले जीवनमा पूर्णत्व प्राप्त गराइदिन्छ उनैलाई नै गुरु भनिने हो।
हजुर हजुर
र गुरुकै विषयमा भन्नुपर्दा एउटा सानो स्टोरी याद आइराखेको छ, जसबाट म प्रश्न गर्न चाहन्छु। भनिन्छ कुनै समयमा मच्छिन्द्रनाथ, उहाँको शिष्य गोरक्षनाथ बडो आज्ञाकारी हुनुहुन्थ्यो रे। भिक्षामा खानेकुरा बाडा लिएर गुरुकोमा पुगे अनि गुरुलाई दिने क्रममा गुरुजी मैले आज यो भिक्षामा लिएर आएको भनेर दिए।
हजुर
जसरी नै गुरुजीलाई दिनुभयो, खाने बित्तिकै बडो मिठो रहेछ, म फेरि यो खान चाहन्छु। जुन घरबाट लिएर आयो त्यही घरमा गएर त्यही महिलाबाट यो लिएर आउनु भनेर आज्ञा दिए। गुरुले जसरी नै आज्ञा दिन्छन् शिष्यलाई जान्छन् अनि गुरुको आग्रह त्यहाँ व्यक्त गर्ने क्रममा त्यस महिलाले पनि के भन्छन् त भन्दा, हुन्छ म यो बनाएर त दिन्छु, तर एउटा शर्तमा है।
हजुर
के शर्त राख्न पुग्छन् त भन्दा, यदि मैले यो बाडा फेरि बनाउने हो भने मलाई तिम्रो दुईवटै आँखा चाहिन्छ, के तिमीले दिन सक्छौ?
हजुर
एक सङ्कल्प पनि नचलाइकन हुन्छ म आँखा दिन तयार छु भनेर दुवै आँखा निकालेर दिन्छन्। नभन्दै ती महिलाले बाडा बनाउँछन्, बनाएर त्यो चेलालाई सहित गोरक्षनाथलाई सहित लिएर जान्छन् मच्छिन्द्रनाथको अगाडि। अनि जसरी नै बनाएको बाडा दिन्छन्, खान्छन्। त्यसपछि बडो स्वादिलो रहेछ, खै त गोरक्षनाथ भनेर सोध्न पुग्दा त्यो दृश्यलाई देखेर गुरुको मन के भयो होला एकपल्ट कल्पना गर्नुहोस्।
आँखा रसायो होला। हजुर
र यति धेरै गुरुलाई आफ्नो चेला आज्ञाकारी भएकोमा गर्वको महसुस हुन्छ र यति धेरै शक्ति उनलाई दिइदिन्छन्। एउटा पुनः आफ्नो शक्तिबाट, आफ्नो तपस्याको शक्तिबाट ती शिष्यलाई आँखा प्रदान गर्छन्। दिव्य दृष्टि मात्रै नदिकन दिव्य बुद्धि पनि दिइदिन्छन्।
हजुर
भने यहाँ गुरु र चेला दुई बीचको सम्बन्ध कस्तो हुन जरुरी छ भन्दा, यदि गुरुबाट कुनै पनि कुराको आज्ञा हुन्छ भने बिना संकल्प, बिना सङ्कोच यदि आज्ञाकारी बनेर पालन गर्छ भने मात्रै गुरुद्वारा मिल्नुपर्ने दिव्य शिक्षा, दिव्य दृष्टि जसको हामी पात्र बन्न सक्छौँ।
हजुर त्यसलाई पालन गर्नु पर्यो। हजुर
र यहाँ आयो परमात्मा गुरु, सद्गुरु जसलाई भनिन्छ। सद्गुरुको काम भनेकै सद्गतिको लागि मार्ग प्रदर्शन गर्ने र त्यो सद्गतिको मार्ग प्रदर्शन गर्ने क्रममा यही नै महामन्त्र दिनुहुन्छ कि पवित्र बनौ, राजयोगी बनौ भनेर।
हजुर,
जबसम्म जीवनमा यो महामन्त्रलाई पालन गर्न सक्दैनौँ तबसम्म हामी सद्गतिको बाटोतिर अगाडि बढ्नै सक्दैनौँ। त्यसैले गुरु उनैलाई भनिन्छ जसले हामी भित्रको अज्ञानताको अन्धकारलाई मेटाइदिने काम गर्दछ। र जसरी नै गुरु र चेला बीच निकट सम्बन्ध बढ्दै बढ्दै गएपछि गुरु र चेलाको भावको बदलामा बुवा र छोराको समान सम्बन्ध हुन जान्छ भनेको यो पनि यहाँले सुन्नुभएकै होला।
उदाहरण हो। हजुर,
त्यसैले सद्गति प्राप्त गर्नको लागि गुरु चाहिन्छ। कुन चाहिँ गुरु त भन्दा हामीलाई सत्मार्ग प्रदर्शन गर्ने गुरु, जो अजन्मा अकाय अभोक्ता हुनुहुन्छ, उनै गुरुबाट नै हामी आत्मा बच्चालाई, हामी आत्मा शिष्यलाई सद्गति मिल्ने हो।
अत्यन्तै सुन्दर ढङ्गले यहाँले व्याख्या गर्नुभयो। हामीले देखेका पनि छौँ भारतवर्षमा गुरु र चेला कति धेरै गुरुहरू विश्वको यो भेगमा चाहिँ हामीले जन्म भएको र उहाँहरूको जीवनकाल को बारेमा हामीले थाहा पाएका थियौँ। र यसरी नै गुरु र चेलाको सम्बन्ध कायम गर्नको लागि यहाँले जुन विधि बताउनु भएको छ, जुन सत्मार्गमा आफूलाई दोहोऱ्याएर भगवानले भनेको जस्तै कर्म गर्न यहाँले जुन एउटा शिक्षा प्रदान गर्नुभएको छ, अवश्य पनि यो कुरामा आज हामी मध्यनजर भई यसलाई हामीले आफ्नो जीवनमा धारण गर्नेछौँ। आज समय भइसकेको छ, यहाँले जुन समय दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद गर्दै आगामी श्रृङ्खलामा पुनः भेटौँला। धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी सबैले सुन्यौँ जसरी एउटा सानो ढुङ्गा जलसागरको यात्रा गर्दाखेरि कति ठोकर खान्छ, कति सहन गर्नुपर्छ, लास्टमा गएर ती सानो ढुङ्गा एउटा शालिग्रामको रूप उसले लिन पुग्दछ। त्यस्तै गरेर तपाईँको हामी सबैको जीवनमा कति धेरै विघ्न बाधाहरू, अर्चनहरू आइरहेका छन्। ती सबै अर्चनहरूलाई, ती सबै समस्याहरूलाई सहन गर्दै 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 आज हामी धेरै अनुभवी पनि भएका छौँ भने धेरै कुराको समझ पनि हामीलाई प्राप्त भएको छ। यी सबै समझहरूलाई प्राप्त हुँदा हुँदा पनि जब हामी कुनै मनुष्य मतमा हिँड्छौँ भने सायद त्यही कारणले गर्दाखेरि हाम्रो सद्गति हुनबाट हामी वञ्चित भइरहेका छौँ। आजको श्रृङ्खलामा विशेष गरेर सद्गुरु शिव बाबाले कस्तो मार्गदर्शन दिनुभएको छ यो कुराको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ। पक्कै पनि अब हामीलाई कुनै पनि बन्धनले, कुनै पनि अड्कलले हामीलाई नरोक्ला र अन्त्यमा गएर हामी पनि शालिग्राम जस्तै पूजन योग्य बन्नेछौँ। यही सन्देश यहाँहरूलाई दिँदै कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। आगामी अध्यायमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद छ। नमस्कार।